नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले वेस्ट इन्डिज विरुद्धको टी–२० श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेर जित निकाल्ने दावी गरेका छन्। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै उनले पछिल्लो समय टोलीको प्रदर्शन सकारात्मक भएको बताउँदै श्रृङ्खलामा पनि त्यसलाई जारी राख्ने योजना रहेको बताएका हुन्। यदि हामी सबैले आफ्नो उत्कृष्ट क्रिकेट खेल्यौँ भने जित सम्भव छ। नेपाली टिममा सबैजना सकारात्मक हुनुहुन्छ र मनोबल पनि उच्च छ। यही उत्साह र समर्पणले हामीलाई श्रृङ्खला जित्न सक्षम बनाउनेछ। उनले सिरिज वास्तविक घरेलु मैदानमा नभइरहेकाले केही फरक अनुभव पनि हुने बताए। हामी यहाँ केही दिन अभ्यास गर्दै यथासम्भव स्थानीय परिस्थितिमा अभ्यस्त भयौँ। मैदानको अवस्था अनुसार खेल्ने रणनीति तयार पार्दैछौँ, रोहितले भने। त्यस्तै उनले यो श्रृङ्खलाले नेपाली टिमलाई विश्व क्रिकेटमा राम्रो छाप छोड्ने अवसर प्रदान गर्ने पनि विश्वास व्यक्त गरे। रोहितले वेस्ट इन्डिज क्रिकेट बोर्डलाई धन्यवाद व्यक्त गर्दै खेलाडीको उत्साह र अनुभवले नेपाली क्रिकेटलाई आगामी चुनौतीका लागि थप बलियो बनाउने उल्लेख गरे। यस्तै वेस्ट इन्डिज टिमका कप्तान अकिल होसेनले नेपाल विरुद्धको ऐतिहासिक श्रृङ्खला खेल्ने अवसर पाउँदा खुसी व्यक्त गर्दै खेलका लागि उत्साहित रहेको बताए। उनले आफ्नो टिम बलियो भए पनि नेपाललाई कमजोर आँक्न नमिल्ने बताए। हाम्रो टिममा धेरै युवा खेलाडीहरू छन् र सबैजना खेलका लागि तयार छन्। पेपरमा को कस्तो देखिन्छ भन्ने कुराले त्यति फरक पार्दैन। जसले मैदानमा राम्रो प्रदर्शन गर्छ त्यसैले जित्छ, अकिलले भने। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो टी–२० आई शनिबार राति ८:१५ देखि यूएईको शारजाह क्रिकेट स्टेडियममा सुरु हुनेछ। यी दुई टिम पहिलोपल्ट टी–२० आई सिरिज खेलिरहेका हुन्। नेपाली टिम टी–२० विश्वकप छनौटको तयारी स्वरूप वेस्ट इन्डिजसँग सिरिज खेलिरहेको हो। विश्वकप छनौट 8 अक्टोबरदेखि ओमानमा आयोजना हुँदैछ। ग्रुप स्टेजमा नेपालले कुवेत र जापानसँग खेल्ने तालिका छ। समूहको शीर्ष दुईवटा टिमले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सको शीर्ष तीनवटा टोली आउँदो वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपका लागि छनौट हुनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।